हेलो एभ्रिवान, नमस्कार।
अनि मेरो पनि नमस्कार है सबैजनालाई।
Welcome back to the our channel. यहाँहरूलाई हाम्रो च्यानलमा फेरि स्वागत गर्न चाहन्छौँ साथीहरू। आज हामीले लन्च लिएर आएका छौँ। हाम्रो लन्च यस्तो छ है। अनि आजको मेन्युमा हाम्रो यो यताबाट स्टार्ट गरौँ। यो चाहिँ नि गुन्द्रुकको अचार भटमास राखेको। यो चाहिँ नि सालमन फिस वान पिस ल्याएछौँ फ्राई गरेको। यहाँ चाहिँ नि हाम्रो छोइला, चिकन छोइला। यो चाहिँ नि काउलीको तरकारी। यहाँ हाम्रो यो पालुङ्गोको साग, यहाँ राइस, त्यसपछि यो डल्ले। अनि हामीसँग स्पेसल आज हाम्रो चुकौनी।
यो अनि त्यसपछि दाल अनि कुकुम्बर।
अनि दाल, यो मसरुको गेडा दाल हो। अनि हामीसँग प्लेन वाटर छ।
अनि कुकुम्बर।
अनि हाम्रो आज सालादमा क्युकम्बर है। ल, हामी सुरु गर्छौँ। फर्स्ट अफ अल हाम्रो सुरु गर्नभन्दा अगाडि नयाँ भिजिट गर्ने साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरूले हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला। मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला है। ल, हामी सुरु गर्छौँ। किन अँध्यारो अँध्यारो आएछ? हँ? क्यामेरा अँध्यारो आयो।
के हो?
बिग्रियो होला। खायौँ है साथीहरू। First bite for you guys. अनि त्यसपछि यता यो चारपट चारपट राखौँ। क्यामेरा भएर मिलेको जस्तो।
होइन, त्यसको अहिले ऊ हो।
लाइट पनि होइन।
अहिले चाहिँ केही फरक पर्दैन।
गुन्द्रुकमा कालो भटमास राखेको मिठो छ।
डल्ले।
चिकन छोइला मिठो छ। किन अँध्यारो आएको?
पिरो खुर्सानी पो रहेछ।
साथीहरू, यो पालपाली चिकाउने, पालपाली दहीको अचार सुकाउने भन्छ। स्वादिष्ट छ है।
सुकाउने। पालपाली सुकाउने। यसमा लाइक। मिठो पो छ त।
आफ्नै घरको दहीमा बनाएको मिठो छ।
आफैले बनाएको।
पिरो। डल्ले साह्रै पिरो छ। डल्ले साह्रै पिरो छ। माछा सालमन है साथीहरू, सालमन माछा।
काँडा छ। खुर्सानी सक्यो, खायो।
खाइयो। पिरोले पगाल्यो।
खुर्सानी है।
छ, बिस्तारै खानुपर्छ साथीहरू।
यो ढुङ्गा रहेछ यो बाटोमा। यो बाटोमा ढुङ्गा रहेछ। बिचको।
जङ्गली प्रकारको।
ल।
साथीहरू, आज त हामी खाना सँगसँगै सकायौँ बुढाबुढीले। यो पहिलोचोटि होला। यस्तो छ थाल त। देखाउनु त थाल।
ए, हाड मात्रै छ।
यहाँ हाड मात्र बाँकी रह्यो। ल साथीहरू, हाम्रो लन्च चाहिँ सकियो आजको लागि है। अनि नयाँ भिजिट गर्ने साथीहरूले हाम्रो च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। र पुरानो साथीहरूले पनि सधैँ हामीलाई माया गरिदिनु भएको छ, यस्तै माया गरिदिनुहोला। र हाम्रो भिडियो हेरेर फुल भिडियो हेर्ने प्रयास गरिदिनु होला भन्दै यहाँबाट बिदा लिन चाहन्छौँ। अर्कोचोटि फेरि अर्को मुकब्याङमा भेट हुने गर्दै अहिलेको लागि बिदा चाहन्छौँ। Thank you so much for watching our video. Thank you, bye bye, love you all.